सभामुख महोदय, यो शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न विधेयक सम्बन्धी समितिको प्रतिवेदनमा उल्लेख भएको विषयहरू हामीले अझै यसमा संशोधन गर्नु आवश्यक छ। यसमा कक्षा 6 देखि कक्षा 10 सम्म सामुदायिक विद्यालय अध्ययन गरेको विद्यार्थीले उच्च शिक्षामा प्रचलित कानुन बमोजिम छात्रवृत्ति पाउनेछ भनेर लेखिएको छ। यो प्रचलित कानुन बमोजिम भन्नेपछि फेरि अर्को कानुन बनाउनु पर्यो। यसैमा लेखौँ,
यहाँ बोल्दै हुन्छ।
कक्षा 6 देखि सामुदायिक विद्यालयमा बस्ने पढ्नेले मात्र छात्रवृत्ति पाउनेछ, निजीलाई दिनुहुन्न।
उहाँले बोल्दै हुनुहुन्छ, त्यसपछि यो कन्टिन्यू।
निजीलाई दिने हो भने राज्यले यहाँ चाहिँ एउटा गरिब छ, अर्को धनी छ भनेर राज्यले नै भनेको हो।
समय खै
राज्यले त संविधानमा त सबै नागरिक बराबर होइन।
समय हेर्नु समय हेर
यस्तो बन्दोबस्त कहाँ हुन्छ भन्दाखेरि जुन देशको शिक्षा मन्त्रालय शैक्षिक माफियाको नियन्त्रणमा हुन्छ त्यो देशको शिक्षा मन्त्रीले लेख्ने हो यस्तो विधेयक भनेको।
सुरु भएकै रहेछ।
त्यसकारण यो मिल्दैन। शिक्षा मन्त्री र शिक्षा मन्त्रालय माफियाबाट मुक्त हुनुपर्छ। जस्तो एमबिबिएसको लागि 20 करोडको बाहिर आएको होइन समाचार, मन्त्रीज्यूले अहिले बोल्नुपर्छ त्यो के हो।
चलिरहेछ नि त।
आफ्नो अधिकारीमाथि आरोप लागेपछि मन्त्रीज्यूले पनि भन्नुपर्छ त्यो के हो भन्ने कुरा। आज एमबिबिएसको लागि सरकारले 36 लाख रुपियाँ तोक्यो। के गरिबका जनताले छोराछोरीले 36 लाख तिर्न सक्छ? सरकार यही हो, त्यस्तो गर्न पाउँछ? 36 लाख तिर्न गरिबको जनताले तिर्न नसक्ने भएकोले एमबिबिएस चाहिँ गरिबका सन्तानले पढ्न पाइँदैन भन्ने हो। त्यस्तो भन्न पाउँछ राज्यले? त्यसकारण 12-13 लाखमा एमबिबिएस पढाउँछु भनेर खोपो विश्वविद्यालय खोल्छु भन्दाखेरि यो सदनमा पेसै हुँदैन, मन्त्रीज्यू पेस गर्नुहुन्न। भनेपछि शिक्षा मन्त्रालय र शिक्षा मन्त्री माफियाको घेराभित्र छैन भनेर हामीले भन्ने कसरी? यो विषय चाहिँ स्पष्ट हुनु पर्यो। यो विधेयक चाहिँ यहाँ राम्रो यो मिलेन। यसमा सार्वजनिक शैक्षिक गुठी र सरकारी विद्यालयमा पढ्नेले मात्र छात्रवृत्ति पाउने भनेर स्पष्ट लेख्नुपर्छ। अर्को विधेयक ल्याउनु आवश्यक छैन। र साथसाथै यो उद्योगी व्यापारीले चन्दा दियो भन्दैमा चन्दा लिएर सरकारको भवन बनाउने, सरकारको काम गर्ने होइन। उद्योगी व्यापारीलाई कानुन बमोजिम कर लगाउने हो। भएको के छ भन्दाखेरि मालपोत कार्यालयमा भक्तपुरमा पञ्चायतकालको कुरा हो, मालपोत कार्यालयको मालपोत अधिकृतको कोठामा नयाँ नयाँ सोफा सेट के हो भन्दाखेरि एकजना भूमाफियाले चन्दा दियो अरे। भूमाफियाको चन्दाले सरकारी अफिस राख्न मिल्छ, फर्निचर राख्न मिल्छ? अहिले पनि त्यही भइरहेको छ। अहिले त्यो भूमाफिया जुन जुन पार्टी सरकारमा जान्छ त्यसको त्यसको पछि लागेको छ। भनेपछि माफियाहरूको प्रभावमा सरकार रहनु भएन। शैक्षिक माफिया, मेडिकल माफिया, अस्पताल माफिया, माफियै माफिया। सरकारले चलाएको अस्पताल राम्रो छैन, माफियाहरूले चलाएको अस्पताल हेर्नुहोस् न, दिनको 1-1 लाख 2-2 लाख तिर्नुपर्छ अरे। कसले तिर्ने हो दिनको 1-1 लाख 2-2 लाख बिरामी पर्दा? राज्य कहाँ छ? अनि 5-6 दिन भेन्टिलेटरमा राखेर 10 लाख थकेपछि तपाईँको बिरामी त अब बच्दैन रे। 10 लाख थकेपछि भन्न पाउँछ माफियाहरूले, अस्पताल माफियाले? त्यसकारण यो शिक्षा मन्त्रालय स्वास्थ्यसँग पनि सम्बन्धित छ, मेडिकल कलेज शिक्षा मन्त्रालय पनि चलाइरहेको छ, स्वास्थ्यले पनि चलाइरहेको छ। जुन देशमा शिक्षा र स्वास्थ्य राम्रो हुँदैन त्यो देशलाई गतिलो छ, त्यहाँको शिक्षा मन्त्रालय राम्रो छ, त्यहाँको शिक्षा मन्त्री राम्रो छ भन्ने स्थिति नै आउँदैन। त्यसकारण यो विधेयकलाई अझ फेरि हामीले छलफल गर्नुपर्छ, यसलाई आज पारित गर्नुहुन्न। धन्यवाद।